लास्टै गाह्रो भयो हौ बझाङ छोडेर जान त।
जिन्दगीमा पहिलोचोटि दुबोमा हाल्न लागेको मैले। बझाङ छोडेर जानुपर्छ होइन।
ए बाटो त सामान फुट्यो होला यार। भ्याएर मात्र जाने घर।
हेलो एन्ड नमस्ते राम राम्रो मान्छेहरू, it's me Sheetal Giri from Sheetal Paila. Hope सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदमै फिट एन्ड फाइन छु। अनि अहिले चाहिँ अब मेरो गेटअप हेरेर पनि हजुरहरूले थाहा पाइसक्नुभयो कि म चाहिँ रेडी टु गो हो। अनि रेडी टु गो चाहिँ कता भन्दाखेरि चाहिँ बाजुरा है। बाजुराको मान्छेले कति धेरै कहिले आउने बाजुरा कहिले आउने भन्दै हुनुहुन्थ्यो। सो फाइनली बाजुरा आउँदैछु। बाजुरा अछाम डोटी 3 दिन, त्यसपछि सुदूरपश्चिम सकियो। अनि आज म बझाङ छोडेर जाँदैछु अनि मलाई एकदम हेभी फिल हुँदैछ, एकदमै हेभी फिल हुँदैछ। यो डर लाग्दैछ कि म मेरो आँखाबाट चाहिँ आँसु नखसियोस् भनेर चाहिँ मलाई एकदम धेरै उ भइरहेको छ क्या, नखसोस् क्या आँसु चाहिँ। अब बझाङमा यत्रो टाइम यति धेरै माया पाइयो होइन, मलाई घरतिरै छु जस्तो एभ्री कुरामा क्या। यता दिदीले बोलाउनुहुन्छ, यता दिदीले बोलाउनुहुन्छ, कहिले खिर कहिले के कहिले के, खानादेखि बस्नुदेखि सबै कुरामा एकदमै सजिलो भयो नि त। सो त्यसले गर्दाखेरि चाहिँ एकदमै कनेक्सन पनि भयो। अनि मलाई कहिलेदेखि देउडा नाच्न मन लागेको थियो, देउडाहरू पनि नाच्न पाएँ, कति राम्रो राम्रो मायाको चिनहरू पनि दिनुभयो, एकदमै धेरै कनेक्सन भयो क्या बझाङसँग चाहिँ। अनि यो चाहिँ कनेक्सन कस्तो टाइममा भयो भने जुन टाइममा चाहिँ म अब एउटा ग्रुप राइड गर्न, ग्रुपमा बस्न, अनि त्यसपछि एउटा फ्यामिलीको खोजीमा थिएँ। म अब एक महिना 6-7 दिन भइसकेको थियो नि त एक्लै राइड गरेको, अनि मलाई एकदम गाह्रो भइरहेको थियो। अनि त्यस्तो महिनामा चाहिँ मैले बझाङवासीलाई पाएँ के आफ्नो सहारा स्वरूप होइन। त्यसले गर्दा चाहिँ मलाई एकदम धेरै गाह्रो भएको खासमा। अनि अब मैले कसरी छोडेर जान्छु होला जस्तो लाग्दैछ मलाई। म यति कन्ट्रोल गरिरहेको छु कि मेरो आँखामा देख्न सक्नुहुन्छ अहिले, यस्तो कन्ट्रोल गरिरहेको छु कि म रुन चाहन्न क्या, रुन चाहन्न, तर मलाई एकदम धेरै ह्याप्पी फिल भएको। अब त्यही हो, अब सधैँ यतै बसेर पनि भएन, म त नेपाल यात्रामा हिँडेको हो नि त होइन। अनि जता गुलियो उतै भुल्यो भने जस्तो। त्यही पनि आज ठ्याक्कै एक हप्ता भयो म बझाङ आएको, ठ्याक्कै अब एक हप्ता भयो, आज सातौँ दिन हो, आज निस्किन्छु म। बाजुरा नै पुग्छु कि कासम पुग्छु, किनभने अहिले 2 अलरेडी भइसक्यो। तर अब जे होस् बझाङको माया चाहिँ मैले जिन्दगीभरि याद गर्नेछु। बझाङवासीले दिएको साथ, सपोर्ट, माया होइन, केयर, यो सबै कुराहरू एकदमै धेरै मलाई एकदमै धेरै मेरो मनमा हुनेछ। मलाई अहिलेसम्मको मेरो यो 49औँ जिल्ला, 49th जिल्लामध्ये सबभन्दा बेस्ट पनि मैले बझाङमै एक्सपिरियन्स गरेँ, किनभने मैले जे जस्तो अर्ग्यानिक कुराहरू, लोकल कुराहरू, मान्छेहरूसँग ह्याङआउट गर्न खोजेँ जस्तो खोजेको थिएँ त्यो सबै कुरा चाहिँ मैले बझाङमा आएर पाएँ। अनि मलाई घरै आए जस्तो भएको थियो। सो अब चाहिँ बझाङ छोडेर जानुपर्छ होइन। आया, त्यही हो, बझाङको मान्छेहरू अझै धेरै माया गर्दै गर्नु होला। म अभियसली आउँछु, स्योर आउँछु। मैले बझाङलाई बिर्सिनँ, सायद हजुरहरूले मलाई बिर्सिनु होला, तर मैले बझाङलाई बिर्सिनँ। नेक्स्ट टाइम खप्तर पनि जान्छु। मैले खप्तर जान खोजेको थिएँ, मिलेन। अनि पहिला चाहिँ साथी भएन, पछि साथी भयो। अब अहिले चाहिँ अब नजाऊँ, धेरै दिन भइसक्यो यहीँ बसेको। पछि म खप्तर पनि आउँछु, सैपाल पनि जानुपर्छ, सबतिर जाने गरेर मजाले केही नभने एक हप्ता बस्ने गरेर आउँछु क्या, किनभने बझाङ्गीको माया कस्तो हुन्छ भन्ने मैले फिल गरेँ नि त। अनि एक हप्ता पनि कम हुँदो रहेछ क्या। सो त्यही भएर चाहिँ अब इमोसनल पनि नआउँ, तल गयो भने इमोसनल हुन्छु म अझै धेरै। तर आफूले आफूलाई मोटिभेट गरेर मेरो एउटा आँसु पनि नखसालिकन म बझाङबाट जान्छु भनेर सोचेको छु। सो त्यही हो, ल बाई, बाइकमै भेटौँ, ब्यागहरू सेट गर्नु छ ल।
For Sheetal Giri from Angela Thapa. पढौँ है त के रहेछ। Hi ma'am, it is not beautiful, but this is for you. I will write this to say that you are my favorite and I love you a lot. How can I leave you? But this is your chilling to Dream 77 District of Nepal. Best of luck, and I know when you read this card later, I will not dear. I love you every day, you every time. Goodbye, love you. See you soon if God want. आमामा मामा ल है ल, केही बोलिनँ म। Thank you Angela.
अझ फ्लावर पनि बनाएको रहेछ। Bye bye bye. ल अब चाहिँ निस्किएँ म बझाङदेखि। अब उहाँहरू चाहिँ मलाई कहाँसम्म छोड्न जानुहुन्छ चाहिँ थाहा छैन, तर जानु चाहिँ जानुहुन्छ। विरक्त लाग्दो बाटो, यो पानी यो झरीमा एक्लै जान ह। अगाडि चाहिँ हाम्रो वीरेन बिष्ट काजी साहब हुनुहुन्छ, वीरेन बिष्ट र अनि अर्को एकजना हुनुहुन्छ। उहाँहरू चाहिँ अहिले मलाई मेबी तमैलसम्म छोड्न जानुहुन्छ जस्तो लाग्यो, हो कि के हो है, छोड्न जाँदै हुनुहुन्छ। अब कहाँसम्म छोड्नुहुन्छ त्यसपछि मेरो एकल यात्रा सुरु हुन्छ। अब अहिलेसम्म चाहिँ खासमा 49th district भयो, तर टच गरेको डिस्ट्रिक्ट गन्दाखेरि त सुर्खेत र डोटी पनि पर्न गयो होइन, 51 हो, तर त्यो दुइटा फेरि घुम्छु भन्ने सोच छ। बाबर अरे यो के जेली जस्तै हो र?
सेम जेल जस्तै हुन्छ, अलिक चिनी हाले हुन्छ यसमा बढी।
ए हो। लौ है, यहाँ खान लागेको बाबर अरे तमैलमा। नमस्ते हजुर। तमैलमा चाहिँ चिया खायौँ, चिया खायौँ। बाबरी के अरे के अरे त्यो हामीले के खाएको रे त्यो बाबरी, बाबर खाएको हामीले, बाबर भयो।
बाबर के भयो अरे? बाबर
ल जाउँ बाबर चिया बाबर चौचौ खाएर चाहिँ बाबर देखाइहालेँ मैले तपाईँहरूलाई। हो चिया बाबर अनि चौचौ, उहाँहरूले माछा पनि खानुभयो, मैले पनि खाएँ, मिठो थियो माछा है, थोरै खाएको तर मिठो थियो है। खाएर अब लाग्दैछु, अब अलि उतासम्म खोलासम्म छोड्न जाने अरे, गर्दा गर्दै बाजुरै पुग्छन् कि के हो टोली त। अझ पारस दाई छुट्नुभयो, पारस दाई तपाईँलाई धेरै धेरै सम्झेको छु मैले। पारस दाई उता सुनिकोट जानुभयो अरे क्या। ओहो लास्टै गाह्रो भयो हौ बझाङ छोडेर जान त। आया आया लास्टै धेरै माया गर्नुभयो क्या बझाङवासीले, यति धेरै माया गर्नुभयो कि त्यो माया नै एडिक्सन हुन पुग्यो के, बुझ्नुभयो। अब मलाई एक्लै यात्रा गर्न नै गाह्रो हुने भयो, गाह्रो त भइहाल्छ, तर बझाङलाई म जिन्दगीभरि बिर्सिन्न। बझाङ फेरि पनि आउनेछु, फेरि फेरि आउनेछु। अनि यो आँसु मैले कन्ट्रोल गरेँ भने चाहिँ, यो आँसु मैले कन्ट्रोल गरेको भए चाहिँ आज मलाई झनै बढी गाह्रो हुन्थ्यो अहिले निस्किन। तर उहाँहरूसँग त रोइनँ, तर एक्लै त रुन सक्छु नि त। यो आँसु चाहिँ के को आँसु हो भन्दाखेरि चाहिँ बझाङवासीको मायाको आँसु हो यो चाहिँ। यसलाई अन्यथा नसोचिदिनु होला, भिडियो चाहिँ हाल्छु हाल्न थाहा छैन। अब यस्तै यस्तै बाटो हिँड्नु छ। जे होस्, I will miss you Bajhang. हजुरहरू Different different city, different different डिस्ट्रिक्टबाट हेर्दै हुनुहुन्छ भने पनि बझाङ चाहिँ अवश्य आउनु होला एकचोटि, धेरै कुरा राम्रो अनुभव गर्न पाउनुहुन्छ। अब 3:45 भइसक्यो, म बेलुका 7-8 बजीसम्म त पुग्छु, पुगिभ्याउँछु, केही छैन। यस्तो बाटो जाँदैछु क्या मै, बाजुरा देख्नुभयो, तर सर्टकट हो नि त, एकदमै सर्टकट नि हजुरको। यहाँबाट अब 2-3 घन्टामा पुग्नु र एक दिन बिहानदेखि बेलुकासम्म पुग्नुमा फरक पर्छ नि त होइन र। यहाँबाट हजुरको खोड्पे नै केही नभए नि 80-90 किलोमिटर छ, त्यहाँबाट फेरि आपा बाजुरा पुग्न त लाग्छ हजुरको 1-2 दिन, उताबाट जाने हो भने त। हिजो यहाँसम्म चाहिँ अब गाउँपालिका पनि आइयो, अनि यता हजुरबुवाहरूकोमा पनि आइयो, चिया खाएर गएको थियौँ। अब यहाँबाट उता कस्तो छ बाटो, के छ, नो आइडिया। बाटो यस्तै हो, विरक्त लाग्दो। ए बाटो त मरद छ बाटो। बाटो यदि के गरेर बाटो छुट्टिने बाटो आयो भने एउटा सोध्ने मान्छे नि भेटिँदैन क्या अब, बुझ्नुभयो। तलको बाटो नि यहीँ जोइन हुने थियो, थाहा थियो मलाई, उतैबाट हेरेको मैले, तर माथिको बाटो राम्रो रहेछ क्या। ओए बाटो चाहिँ यस्तो छ है, कम्प्लिटली यस्तै नै हो। बाटो यस्तो भयो भने चल्छ कि जस्ट पानी नपरिदिए हुन्थ्यो भन्ने हो। यहाँ बिचमा अब छेडेदह आउँछ, छेडेदहमा यसो एकछिन रोकिनु पर्ला, फोटो भिडियो खिच्न पर्ला, अनि त्यसपछि लाग्नुपर्छ बाजुरातिर। 4 बजिसक्यो, अब ठाउँको नाम नि थाहा छैन मलाई। यता त पानी पर्यो। हे प्रभु, हे इन्द्र भगवान्, साथ दिनुहोस् न भगवान्, पानी नपारिदिनुहोस् न भगवान् प्रभु। आम्मा आम्मा, खोला पर्छ क्या, यस्तो यस्तो खोला तर्नु पर्ने छ यी। उफ उफ आमा चरा, ओए कहाँ हिँडेको कहाँ हिँडेको जस्तो भइसक्यो। रोक्नुभयो। हजुर नमस्ते।
नमस्ते। तपाईँको भ्रमणलाई हामी शुभकामना दिँदै गर्छौँ।
ए नमस्ते।
भ्रमणवाला हाम्रो शीतल गिरी हो।
हजुर धन्यवाद। हजुर
यिनको 75 जिल्ला होला होइन?
77 जिल्ला।
जिल्ला।
हजुर काठमाडौँ सीतापाइला।
ए एउटा फोटो हालिलो नि त तोरो चाहिँ भाइरलमा होइन?
हुन्छ खिचौँ न। धेरै धेरै धन्यवाद। हस्, thank you, by. खप्तर छान्नामा स्वागत गर्नुभयो अनि टिका खादा सादा लगाइदिनु भयो। अब चाहिँ निस्किने, फेरि निस्किसकेँ मार्तडीतिर। यसरी नै अल्मलिँदै गयो भने चाहिँ 9 पनि बन्न सक्छ होइन, ठिकै छ। खप्तड गए जत्तिकै छ त यहाँ त। अनि बवाल, कस्तो राम्रो ठाउँ है, वाउ, कस्तो राम्रो पाटन चौर क्या, वाउ। फुल फुलेको भए त बबाल हुन्थ्यो त। मनसुनै रमाइलो क्या, एकदमै रमाइलो क्या मनसुन। बाटो फेरि अब पानी यस्तै परिरह्यो भने बाटो खत्तम हुन्छ जस्तो। धन्न ढुङ्गा अलि बढी रहेछ, नत्र भने त खत्तम भइहाल्छ नि यसरी त। कसरी हिँड्ने हो र? चिप्लो चाहिँ छैन त यसको अहिलेसम्म, ढुङ्गा मात्र छ क्या बढी, अनि माटो धेरै छैन। त कहाँ हो कहाँ हो, हेर्नु त उता पानी परिसक्यो क्या, बिजोग हुन्छ नि त हौ पानीले त। ए हजुर हजुर, ए अँ कहाँ हो यो?
हजुरको बाइक हो यो? खपत गाउँपालिका कर्मचारी म हो।
ए खप्तडुमा।
हस् हस्, thank you.
Thank you.
मजाले गइछ
अनि हजुर
हस्,
शुभ यात्रा,
कहाँसम्म यात्रा?
मार्तडीसम्म।
शुभ यात्रा होस्।
ल हजुरको
36 कोटी देवताले
हस्, thank you.
रक्षा गरून्,
तपाईँलाई रक्षा गरून्।
हजुर,
36 कोटी देवताले तपाईँलाई रक्षा गरून्,
राम्रोसँग जानु होला है।
हस्, thank you, thank
हाम्रो यहाँको बडी मालिकाले राम्रो गरून्,
यसो
राम्रो गरून्।
you.
सुरक्षा गरून्, काहीँ केही नहोस्।
एकचोटि हेलमेट फोटो हान्नु त दिदी, मेरो दिदी हो त तपाईँ। ल
हजुर,
यो के पानी ल ल ल
हस्, ल, thank you.
ल दिदी है, राम्रोसँग जानु होला।
हस्
तपाईँलाई 36
हजुर
हस्
कोटी देवताले
शुभयात्रा,
हस्
रक्षा गरून्।
छत्तिस रक्षा गरून्।
बडी मालिकाले
ओहो मेरो
हस् हस् हस्
यहाँसम्म बचाउनु
दिदी है।
हस् हस्, thank you.
ल ल ल
भिडियो भाइरल हुन्छ,
हस् हजुर, हस्
भाइ है,
सरी, हामीले बाटोमा भेट
हस्, माया गर्नु होइन, ठिक छ, it's okay.
रोक्यो माथि नगर्नु है हजुर है।
हस् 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 हस्, ल हस्, ल, thank you, thank you, thank you.
है त। है।
हुन्छ, हस् हस्, ल, बाई। यामा केटाहरू त के हो, गाह्रो छ हौ। अय्या, हेलो सानो मान्छे। हेलमेट खोल्ने टाइम लाग्छ कि गाइज, अनि त्यही भएर हो है, फेरि यसलाई नेगेटिभली नलिदिनु होला, इग्नोर गरे जस्तो होइन। भन्नाले तपाईँको हेलमेट खोल, हेलमेट मात्र छैन नि त, हेलमेटमा मास्क पनि छ होइन। फोन चाहिँ हाल्नु पऱ्यो है पकेटमा। अब 10 मिनटमा छेडेदह आयो रे। ओहो, लिक चेन्ज गरेँ क्या, त्यता चिप्लो हुन्छ भनेर। ओए ओए भाइ, थाहा छ कहाँ परेँ म? रातो माटोमा। ए रातो माछो हो, चिप्लो बाटो। बिस्तारै लानुपर्छ, बेसरी बटाऱ्यो भने त यहाँ त स्लिप खाएर नाचेर जात्रा पो हुन्छ त अनि फेरि। ओए कत्रो ढुङ्गामा हालेँ मासला, थुक्क गियर सिफ्ट ढिला भयो क्या, थुक्क जिन्दगी। अब बाइक उठाउनु महाभारत पर्छ। आइया, कहाँ समाउनु अर्को कोही छैन मम्मी। सकिन्न यार, अब के गर्नु मम्मी? मैले यस्तो गरेँ कि यताबाट हाल्नु पर्ने, सामान फुट्यो होला यार। म आज सक्दिनँ क्या, म पिरियडमा छु, मेरो खुट्टा पुरै हिँडे, ट्रेकिङ माउन्ट एभरेस्ट चढेर आएको भयो, कम्मर दुखेछ। यो सुरमा देवी तागत दिनुहोस् त प्रभु मलाई। कोही छैन यार। अय्या, दुई गियरमा हालेको थिएँ कि, गियर सिफ्ट गर्न ढिला भयो एक्लै। यो ब्याग आज मलाई सन्चो छैन, अलिकति समाउनु ठाउँ छैन हेर्नु फेरि ब्यागले गर्दा। एकछिन है, न्युट्रलमा गयो जस्तो बाइक त, गियर सिफ्टै जाला कि के हो। न्युट्रलमा रहेछ है बाइक, गियरमा थिच्नु मिल्दैन नि त। ब्रेक लगाएको छु अगाडिको, लाउन त। अनि यस्तो ठाउँ मैले कसरी एक्लै उठाउनु? आइ आइ पर्नु है, आइ आइ पर्नु है, पहिला गियर लगाउँ। आइया, पछाडि ल्याउँछु ल, थोरै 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 पछाडि गरेर ल्याउँ, आउँदैन त। छेडेदहमा यहाँहरूलाई स्वागत छ। नाइस, एक राउन्ड घुम्ने कि के हो? आहा, वाउ, घुमौँ है, तालै घुम्न मिल्ने रहेछ नि त।
वाउ, हाइटमा रहेछ, लेकमा रहेछ फेरि। आहा, 360 हान्न मिल्दो रहेछ ल लेक नै। वाउ, हेर्नु त। आहा नि त, वाउ, कस्तो राम्रो भाइ। हेर्नु है, हेर्नु, बझाङ बाजुरा सुदूरपश्चिममा के के चाहिँ छ। रमाइलो छ यार, लास्टै रमाइलो। वेदर नै राम्रो भयो क्या, म त यस्तो वेदर एकदम रमाइलो लाग्छ। चिसो चिसो, गर्मी नै नाइ होइन, लेकतिरको यो मौसम। अब यसमा टक्क लोकलवाला भाइब्स। यहाँ बाइक हाल्न मिल्ने हो कि जान्थ्यो होला कि जाँदैन होला र? जान्छ। यहाँ ओह्राल्ने ठाउँ त छ, ओह्रालौँ न है। वाउ, कति राम्रो ल। सरी, खिच्दै खिचिनँ मैले, भिडियो खिच्न पाइनँ क्या पानी परेर। अब यहीँबाट हेर्नु होला, यो पुरै सर्कल लगाउनु मिल्छ होइन, यहाँबाट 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 यसरी आएर। यो चाहिँ खप्तड छेडेदह गाउँपालिका 4, 5, 6, 7 सबैमा कमन हुने गरेर पर्दो रहेछ। यो चाहिँ बाजुरा टच भइसक्यो है, यस्तो मजाको ठाउँ रहेछ। अब यही हेर्नु होला, किनभने मैले फोन झिकिनँ क्या है, उता पुगेर मुडाएर आउँछु नि त। अब चिया खाएर रेनकोट लाएर हिँड्दैছি, अब एकैचोटि वहीँ गएर रोकिने क्या, बुझ्नुभयो, मार्तडी पुग्ने एकैचोटि। यस्तो पानी पऱ्यो कि, यस्तो पानी पऱ्यो कि ऊ त्यहाँ छ छेडेदह। छेडेदहमा फोनबाट एउटा पनि भिडियो बनाउनु पाइनँ मैले, नर्मली त्यही रिल्स टाइपको बनाएँ। यहाँ बाइक राखेको छु, अब यहाँनिर यस्तो बसेर एकछिन, अनि यसपछि म सिधै मार्तडी गएर रोकिन्छु भनेर बसेको। अब रेनकोट नै लाउनै पऱ्यो, लाउनै पर्ने देखियो। अब भिडियो खिच्न पाइन्छ पाइँदैन, अनि अब भिडियो खिच्न पाइयो भने अन the way नै भेटौँ, होइन भने मार्तडीतिर गएँ है। ल बाई बाई, धन्यवाद। ल हस्, ल बाई। चिया खाएँ अनि लागेँ। अब यहाँबाट चाहिँ झन्डै 1 घन्टामा चाहिँ पिच रोड भेटिन्छ अरे, 1 घन्टा यतिकै चलाउनु पर्यो। अनि त्यहाँबाट चाहिँ हजुरको अब 1 घन्टामा पिच भेटिन्छ। अम्मामामा ठोक्यो नि बाइक त, कत्रो खाल्टो रहेछ नि त। 1 घन्टामा पिच भेटिन्छ अरे। त्यसपछि हजुरको अब अनि त्यहाँबाट मार्तडी 1 घन्टा बढी लाग्यो भने भन्नुभएको। पिच भेटिने ठाउँसम्म उज्यालोमा पुग्न पायो भने त्यहाँबाट तनाव थिएन, नेटवर्क पनि चल्थ्यो कि उता त कमसेकम होइन। सुरमादेवी जाँदाखेरि लडेको, उद्घाटन भएको, आज नि बाइक लड्यो। तर पनि क्र्यास गार्डले गर्दाखेरि बाइकलाई त्यस्तो इफेक्ट कतै केही पनि परेन। ब्याग पनि थियो, स्याडल ब्यागले होल्ड गर्यो। स्याडल ब्यागको सामान चाहिँ केही भयो कि भन्ने कुरो हो। फोनहरू छ नि त, फोन पावर ब्याङ्क छ, कुदाउनै मिल्दैन क्या यस्तो ओह्रालो भएपछि त। अब आमा 6:40 भएछ भाइ। यो बाटो के गरेर हजुरको अब पिच हुने हो भने चाहिँ यो त एकदम सर्ट रुट हुन्थ्यो भाइ, होइन त। बाजुरा र बझाङको यो बाटो चाहिँ ल है, अब यताको मान्छेहरू, यताको को हुनुहुन्छ अब पदमा, यो बाटो चाहिँ हजुरहरूले पिच गर्नु हो भने चाहिँ साँच्चै बझाङ र बाजुरा एकदमै नजिक हुन्छ, जसले गर्दा चाहिँ हजुरहरूकै पर्यटकीय विकास हुने हो है। बझाङवासी र बाजुरावासी मिलेर चाहिँ यो अब कता कता हो के हो, यो बाटो चाहिँ जोड्नु होला राम्रोसित, पिच ढलान के कस्तो हुन्छ त्यसमा चाहिँ बजेट चाहिँ लगाउनु पर्यो।
राम्रो मान्छेलाई बजेट हालिदिनु पर्यो होइन, खाने मान्छेलाई होइन। यो बाटो बन्यो भने चाहिँ हजुरहरूलाई के प्लस पोइन्ट हुन्छ भन्दाखेरि चाहिँ अब बाजुरा आउनुहुन्छ नि बडीमालिका जानलाई होइन, अनि बडीमालिका आउनुहुन्छ अनि त्यतैबाट फर्किनुहुन्छ क्या मान्छेहरू। बझाङ कमै मान्छे आउँछन् सायद यात्री होइन घुम्नलाई, अब सैपाल जाने मान्छे आउँछन्। अब हजुरहरूले एटलिस्ट यो बाटो जोड्नुभयो भने चाहिँ 1 देखि 2 घन्टामा त पुगिन्छ बझाङ। सो बझाङमा रहेको धार्मिक स्थल अब सुरमादेवी त्यति आस्था भएको मन्दिर छ नि त। अब कता त्यसको लागि मार्तडी कता? मार्तडी यताबाट हो? ए हस्। अनि बाई बाई। अनि हजुरहरूको धेरै ठाउँहरू चाहिँ भ्रमण गर्नलाई चाहिँ आउँछन् क्या मान्छेहरू, धेरै आउँछन् है। बाजुरादेखि आउँछन् नि त, बझाङबाट बाजुरा जान्छन्, बाजुराबाट बझाङ। यो हजुरहरूको पर्यटकहरू चाहिँ एक्सचेन्ज हुने भयो क्या, बुझ्नुभयो? त्यसले गर्दाखेरि चाहिँ हजुरहरूले चाहिँ यो बाटो चाहिँ राम्रो बनाउनु भयो भने चाहिँ धेरै राम्रो हुन्छ, धेरै राम्रो पर्यटकीय विकास हुन्छ है। जे होस् बाटोको लागि चाहिँ एकचोटि।
आउनुभयो, कहाँ पुग्नु हुँदै होला आज?
हजुर आज मार्तडी पुग्ने।
कहाँ हुनुहुन्छ?
नमस्ते। हजुर ठिक छ।
बाटो त ठिक छ नि?
यताबाट कस्तो होला बाटो?
यस्तै यस्तै यो यहाँदेखि 2-4 किलोमिटर लगभग, अनि 4 किलोमिटरदेखि पिच हो।
4 किलोमिटर पछि पिच?
हजुर, 4 किलोमिटर लगभग कच्ची हो यताबाट, त्यहाँदेखि पिच छ मजाले।
ए आहा ठिक छ।
पुग्नुहुन्छ तपाईँ?
मार्तडी कति बजी पुगेला?
मार्तडी 1 घन्टा हजुरलाई।
1 घन्टा? ल हस्, ल धेरै धन्यवाद। हस्, thank you
राम्रो रमाइलो भयो बझाङतिर तपाईँहरू।
एकदमै।
बझाङतिरका भिडियोहरू हेरिरहन्छु क्या म पनि।
ए हजुर ल हस्, ल धन्यवाद, thank you.
हजुरलाई स्वागत छ।
आमै यसरी बाटोमा कोही भेटेर बोल्दाखेरि पनि कसम एकदमै खुसी लाग्छ क्या, म एक्लै छैन भन्ने जस्तो लाग्छ। अब एकहोरो यो बाटो यहाँ गएर हिँडिरहनु र यसरी रोकेर बोल्नुमा फरक पर्छ नि त होइन। हो, सो मलाई एकदमै रमाइलो लाग्छ, राम्रो लाग्छ यस्तो चाहिँ। भरे आउँदैन त 4 किलोमिटर त राम्रो राम्रो। फेरि पानी पर्छ यार। 4 किलोमिटर पछि पिच आउँछ भनेको उल्टो आयो बाटो आयो, के हो के हो खास? पिच आउँछ भनेको त बिजोग बाटोमा आउँछ त झन्। कहाँ आइसक्यो आइसक्यो म त। ल वर्षौँ भयो घरबाट हिँड्या भने जस्तो भए कहाँ आएँ आएँ क्या अब कहाँ कहाँ। अय्या मुभी हेरे जस्तो भएको मेरो जिन्दगी त अहिले त। जिन्दगी फिल्म हेरिरहेको छु, मानौ म कुनै फिल्म हेरिरहेको छु क्या, बुझ्नुभयो? अनि त्यो फिल्मको हिरोइन चाहिँ म भएँ, अब हिरो चाहिँ अब छैन, हिरो सिरो हिरो गयो अब जिरो खान, हिरो बिनाको फिल्म। ल यस्तो भयो नि आयो है, हुँदै रहेछ। यस्तै ठुलो त चाहिएन कि बरु यस्तै बाटो उतैदेखि हुने हो भने धेरै इजी हुन्थ्यो भाइ। यो पेल्न बाँकी रहेछ, लड्ने चान्सेस चाहिँ हुन्छ, कुदाउन मिल्दैन यस्तोमा होइन, तर एटलिस्ट बेटर छ यार। अब त बवाल पिच आयो नि त फेरि। स्मेल नै आउँदैछ, नाइस रहेछ यो चाहिँ। यसमा चाहिँ चिप्लिँदैन, तर म रङ साइड हिँडिरहेको छु क्या, आउँदैन केही। एउटा केही बाइक स्कुटर केही भेटेको छ त, त्यो फाटाफुट्टा गाउँतिरै हल्लिएको हिँड्दै गरेको। लौ न पिच त धेरै रहेछ नि त, गाउँतिर यसै हल्लिँदै हिँड्दै गरेको मान्छेहरू भेटेको हो, त्यो बाहेक अरू यसरी हिँड्ने टुर ट्राभल गर्ने मान्छे कोही भेटेको छैन। ल म एउटा रहेछु आवारा जता नि हल्लिँदै हिँडिरहने, एउटा कोही भनौँ न घुम्न हिँडेको मान्छे एउटा कोही भेटेको छैन। ल ल काम विशेषले हिँडेको मान्छे पनि भेटेको छैन क्या मैले। 7:30 भइहाल्यो, तर 7:30 बजीसम्म उज्यालै छ यार। गर्मी महिनामा हिँड्नुको मजा भनेको यो हो क्या। 7:30 बजीसम्म उ छ, रिला भन्ने ठाउँ आइपुग्यो। 7:30 बजीसम्म उज्यालै छ नि त कमसेकम। कस्तो राम्रो छ ग्रिनरी पुरै छ, यो पुरै पहाड। हेलो हेलो अय्या नमस्ते।
अहिले चाहिँ म बाजुरा आइसकेँ। अनि बाजुरामा यहाँ हेर्नु है, यहाँ एक त स्पेसली यहाँ दुबोको माला भने दुबोकै माला ठिक्क पारेर राख्नु भएछ है। यो मैले एक्सपेक्ट गरेको थिइनँ। अब दुबोको माला भएपछि बेहुला नि चाहिएला नि त, होइन? दुबोको माला त बिहेमा लाउँथ्यो हाम्रोतिर। हेलो सबैजनालाई धेरै धेरै धन्यवाद। Thank you so much, thank you. जिन्दगीमा पहिलोचोटि दुबो माला लगाएको मैले।
छोरी मान्छे भएर नेपाल टुर गर्नु भएकोमा धेरै धेरै धन्यवाद छ हजुरलाई है।
Thank you so much, धेरै धेरै धन्यवाद। Thank you,
हामीले सोचेको पनि थिएन।
धेरै धन्यवाद। Thank you. के सोच्नु भएको थिएन?
होइन, यहाँ आउनुहुन्छ भन्ने सोचेकै थिएन त। जस्ट मैले फर्स्ट चाहिँ हजुरलाई उहाँ देखाएको थिएँ नि त, दार्चुला।
ए
दार्चुला त सोचेको थिएँ, फेरि बैतडी हुँदै आउँदै आउनु भयो रहेछ। त्यो सोचेकै थिएन कि त्यस बाजु आउनुहुन्छ भनेर। ल स्वागत छ हजुरलाई, धेरै धेरै धन्यवाद छ।
ए,
बाजुरा पनि पुग्नुभएको।
thank you so much. यति धेरै, यति धेरै अनि यति धेरै मेहनत गर्नुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद। किनभने आफ्नै हातले पैसा तिरेर किन्नु र आफ्नो हातले बनाउनुमा धेरै ठुलो ऊ हुन्छ है। So thank you so much, thank you.
मान्छे एक्लै घुम्नु भन्नुहुन्छ क्या मान्छेले चाहिँ।
एक्लै आज कति गते हो? 16 17 भनेपछि आज म हिँडेको 13 दिन भयो। ए एक महिना 13 दिन घरबाट हिँडेको। हजुर, अब भ्याएर मात्र जाने घर। अब 27वटा बाँकी। उता मुडाउँछु, अगाडि मुडाएर आउँछु। ल है, यहाँ देख्नु हुँदैछ माहौल है, रमाइलो छ एकदमै। थोरै मुडाउँछु ल। यामा होइन होला। हस्, अहिले माथि भेटौँला है। हुन्छ, हिँड्नु हिँड्नु। लौ न, अनएक्सपेक्टेड यति राम्रो स्वागत गर्नुभयो। यो सबै just because of Biren Bist बझाङको। अब हुन त बाजुरामा म कहिले आउँछु भन्ने त भइसकेको थियो, तर पनि अब यो दुबोको माला, त्यो नेचुरल फुलको बुके, त्यो सबैको मेन रिजन भनेको चाहिँ बिरेन बिष्ट हो। Thank you so much Biren, हजुरलाई, काजी साहब हजुरलाई धेरै धेरै धन्यवाद। Oh my God, I feel so special. अब फेरि बाजुराले तानेर यतै बस्ने म बाजुरामा। ओ नो, वाउ, कति राम्रो रहेछ उहाँहरूको रिसोर्ट। क्या नाइस रहेछ। वाउ, मार्तडी बजार हेर्नु ल, कस्तो राम्रो देख्छ। To you, happy birthday to you, happy birthday, happy birthday, happy birthday. अनि के हो नाम?
लविस्का।
लविस्का। ल, लविस्कालाई धेरै लभ गर्नु पर्यो अब, माया।
यो मार्तडी बजार यही हो, अब बडीमालिका नगरपालिका। अनि यो हाम्रो होटलको निको रिसोर्ट, निको
के
निको
निको हजुर, निको हामी यो लोकल नाम हुन त निको अरू उता पनि हो, यो हाम्रो लोकल अथोरिटी नै नाम हो।
ए नामै हो।
त्यही भएर हजुरहरू आउने भने कन्ट्याक्ट पाइरहेको हो। अब डाइरेक्टली त्यो खालको उयो नहुँदाखेरि चाहिँ हो। अब तपाईँले एकदम इजिली मजाले बस्न सक्नुहुन्छ होइन, अक्वर्ड फिल नगरेर मजाले बस्न सक्नुहुन्छ।
हजुर,
त्यसो गाह्रो अप्ठ्यारो सकेसम्म केही पनि पर्दैन, पऱ्यो भने हामीलाई भन्नु होला। बस्नदेखि लिएर यता तपाईँले केही पनि प्रब्लम हुँदैन तपाईँलाई है त। हामी छौँ मार्तडीमा चाहिँ, जस थोरै डिले भयो थकाइ लागेको होला।
thank you so much. होइन, ठिक छ, केही भएन।
ल तपाईँले चाहिँ welcome छ मार्तडीमा।
Thank you so much, thank you.
हस् हस्, तपाईँलाई पनि धन्यवाद हाम्रो बाजुरा बडीमालिका मार्तडी आइदिनु भएकोमा।
बाजुरामै welcome छ हजुरलाई।
जस 17 जिल्लामा चाहिँ जस सोलो ट्राभल गरिराख्नु भएको रहेछ, जस खुसी लाग्यो। सबै नेपालभरि सबै ठाउँ चाहिँ एक्सप्लोर गरिराख्नु भएको रहेछ होइन। अब अहिले त टुरिज्ममा पनि सबैले भनौँ न राम्रो भइरहेको छ, खुसी लाग्यो तपाईँले। अब त्यसैमाथि लेडिज मान्छे भएर होइन, अब एक्लै यताउता हिँडेर एक्सप्लोर गरिराख्दा खुसी लाग्यो।
हस्, धन्यवाद। ल।
Thank you so much. धन्यवाद। Thank you.
हाम्रो बाजुरालाई चाहिँ यस्तै माया गर्दै गर्नु।
धन्यवाद।
सबै यात्राको चाहिँ सफल भयो।
राम सर, हेलो।
धन्यवाद।
बाजुरालाई चिनाइदिनु भयो है। एउटा फोटो खिचौँ।
यो बाजुराको चाहिँ अहिले सचिव छु, जिल्ला सचिव।
हजुर।
अनि तपाईँलाई धेरै धेरै स्वागत पनि छ, खुसी लाग्यो।
हजुर। हजुर।
मेरो छोरीको बर्थडेमा पनि तपाईँ, अब हो, मेरो छोरीको बर्थडेमा तपाईँ इन्भल्भ हुन पाउनुभयो, त्यसको लागि पनि धेरै धेरै स्वागत छ है।
ए हजुर, छोरीको ए हजुर। हजुर, धन्यवाद, बर्थडेमा सामेल गर्नुभयो है।
एकदम हस्। ल, फेरि पनि तपाईँलाई धेरै धेरै यो बडीमालीका पवित्र भूमिमा तपाईँलाई एकदम स्वागत छ है।
Thank you. हजुर।
हस् हस् हस्, ल।
हजुर, thank you so much. Thank you, thank you, thank you so much.
ल भाइ।
फेरि पनि धेरै राम्रो लागेको है मलाई चाहिँ यो। यो हेर्नु त, दुबोको माला बिचरा कति दुःख गरेर उन्नु भएर यस्तो राम्रो। अनि यो हेर्नु न, नेचुरल बुके क्या, नेचुरल। ल हेर्नु, कति मिहिनेत गरेर। मलाई बरु होइन त्यो पैसाको 50,000 राखेर बुके दिएको भए नि यति स्पेसल, यति प्रिसियस फिल हुँदैन थियो होला जति यो बुके पाएर फिल भयो कि। किनभने यो बनाउन यति धेरै मेहनत छ नि होइन, यो पैसाले किन्न मिल्ने बुके नै होइन क्या। अनि यो माला देख्दै थाहा हुन्छ, यति मजाले यति मेहनत गरेर बनाउनु भयो। Thank you so much, thank you so much है। यो एकदमै धेरै माया छ, thank you.